अनि अब चाहिँ हामी केही प्रश्नोत्तर भन्नेमा छौँ। वास्तवमा यो डेभिड दाइले चाहिँ मलाई सङ्गीतको एउटा कोर्स आवश्यक छ अनि त्यसैले यो गर्न पाए राम्रो हुन्थ्यो भनेर उहाँले सल्लाह दिनुभएको थियो। अनि उहाँको किताबहरू अनि उहाँले तयार गर्नुभएको भिडियो प्रस्तुतिहरू ती सब बिना चाहिँ मैले यो सिकाउन असम्भव नै हुने थियो। अनि ग्राहम वेस्टको त्यो भिडियोहरू बाट चाहिँ विशेष त्यो बिटको बारेमा बुझ्न धेरै मद्दत भयो मलाई। तर तपाईँहरू सबैलाई नै त्यत्तिकै सजिलो भएको छैन। अनि तर तपाईँहरू इच्छुक बन्नुहोस् यो बुझ्नलाई, विशेष गरी यो नरम रकको विषयमा चाहिँ बुझ्नलाई तपाईँ एकदम चाहना गर्नुहोस्। अनि प्रज्वल भाइले चाहिँ ग्राहम वेस्टको भिडियोहरू डाउनलोड गर्नुभएको छ भनेर अघि भर्खर मलाई भन्नुभएको थियो, किन मसँग सिडीमा थियो अनि त्यो चाहिँ मैले जोर्ज जेलरलाई पठाइदिएको थिएँ उहाँलाई, अनि त्यसपछि मसँग भएन त्यो चाहिँ, तर उहाँसँग छ रिदम अफ रक चाहिँ अनिवार्य, अनि त्यो चाहिँ अङ्ग्रेजीमा छ, त्यसैले अङ्ग्रेजी बुझ्नेहरूले चाहिँ त्यो रिदम अफ रक चाहिँ अनिवार्य तपाईँले सुन्नुहोला है। दोहोऱ्याइतिर मैले पनि दर्जनौँ पटक नै त्यो सुनेको हो, त्यो बुझ्नलाई, त्यो एन्टिसिपेटेड बिट बुझ्नलाई अनि के हो त्यो बुझ्नलाई। अनि त्यसैले त्यो बुझ्यो भने चाहिँ तपाईँले यो सफ्ट रक, नरम रकको कुराहरू बुझ्नुहुनेछ। अनि साथै अब अङ्ग्रेजी बुझ्नेहरूलाई त धेरै अरू कुराहरू पनि छन् है। डेभिड दाईकै 9 पार्टमा उहाँले चाहिँ सिकाउनु भएको छ। अनि वास्तवमा उहाँकै अनुसन्धानबाट चाहिँ मैले अधिकांश लिइरहेको छु। एक हिसाबले म चाहिँ अनुवादक जस्तो यहाँ उहाँको, उहाँ नहुँदाखेरि पनि है। अनि अलिकति मैले चाहिँ नेपाली सन्दर्भलाई चाहिँ जोड्न खोजिरहेको छु। अनि मेरो आफ्नो जुन पहिलाको रक ब्याकग्राउन्ड थियो, सङ्गीतमा भएको मेरो त्यो ब्याकग्राउन्डको दृष्टिकोणबाट चाहिँ पनि केही सहयोग होस् भनेर चाहिँ बुझाउन खोजिरहेको छु। अनि मलाई पनि महसुस छ कि यो बुझाउनलाई र क्लियर गर्नलाई चाहिँ निकै चुनौतीपूर्ण छ है। अनि तर सबै तपाईँले ट्याक्कै योलाई पक्रन कतिलाई गाह्रो भए पनि यति चाहिँ तपाईँलाई महसुस भयो होला कि हामीले चाहिँ एकदमै होसियार साथ जाँच्नु पर्ने रहेछ। अनि त्यो छ भने त्यसपछि चाहिँ प्रार्थनासहित तपाईँहरूले चाहिँ यो अझ यो बुझ्नलाई चाहिँ कोसिस गर्नुहोस्। एउटा अलमल के आउँछ भने जब हामीले यी कुराहरू गर्छौँ तब विभिन्न प्रश्नहरू आउँछन्, जस्तो कि भजन सङ्ग्रह 150 चाहिँ के हो नि, त्यसले एकचोटि त्यहाँ पल्टाउँ। भजन सङ्ग्रह 150 के त्यहाँ चर्को बज्ने झ्यालीहरू प्रयोग गर भनेर बाइबलले भनेको छैन र भनेर प्रश्नहरू आउँछ। अनि यस्ता विभिन्न प्रश्नहरूले चाहिँ आधुनिक क्रिस्चियन सङ्गीतलाई समर्थन गर्नेहरूले चाहिँ यिनीहरूलाई प्रयोग गर्छन्। त्यसैले हामीले अब ठिकसँग यी बाइबलका खण्डहरूलाई हामीले बुझ्नु पनि पर्छ अनि हामी अलमलमा पर्नु हुँदैन है। 150:5 लेखेको छ, चर्को बज्ने झ्यालीहरू बजाउँदै उहाँको स्तुति गर, भारी गुन्जन गर्ने झ्याम्टाहरू बजाउँदै उहाँको स्तुति गर। के कुरा बुझ्न आवश्यक छ नम्बर 1 भने एउटा बाजा चाहिँ ठिकसँग प्रयोग गर्न पनि सकिन्छ र बेठिक तरिकाले पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा। झ्याम्टाहरू र साथै तारवाला बाजाहरू दुवै रक ब्यान्डहरूमा पनि प्रयोग भएको देख्छौँ र साथै ओर्केस्ट्राहरूमा प्रयोग गरेको पनि देखिन्छन्। अनि ओर्केस्ट्रा भनेको चाहिँ कस्तो भने जहाँ चाहिँ दर्जनौं व्यक्तिहरू, कुनैमा त सयौं व्यक्तिहरू मिलेर चाहिँ बाजाहरू बजाइरहेको हुन्छ। त्यहाँ तारवाला बाजा, भायोलिनहरू, एक दर्जन भायोलिन, एक दर्जन चेलो, खै होला कि नहोला, तर जे होस् थुप्रो सङ्ख्यामा, अझ त्योभन्दा पनि बढी सङ्ख्यामा भायोलिनहरू बजिरहेको होला। त्यहाँ चाहिँ क्ल्यारिनेटहरू, ओबोहरू, अनि त्यसमा बसुन अनि विभिन्न खालका बाजाहरू एकदम सुन्दर ढङ्गले, अनि त्यहाँ ड्रम पनि अनि झ्याम्टा पनि, तर त्यहाँ चाहिँ अर्कै ढङ्गले बजाएको हुन्छ। अनि त्यहाँ कुनै कुनै हेर्नेछौँ। तर रक ब्यान्डमा बेग्लै प्रकारले र बेग्लै उद्देश्यले ती बाजाहरू बजाइएका हुन्छन्। तारवाला बाजाहरूमा अझ त्यसलाई एम्प्लिफायरमा जोडेर, अर्थात् स्पिकरमा जोडेर त्यसलाई भयङ्कर ठुलो आवाज र तरिकाले, र अझ त्यसमा केही असरहरू, त्यही तारको आवाज चाहिँ त्यहाँ हुन सट्टामा हुने तरिकाले डिस्टोर्सन राखेर आवाज निकालेर विद्रोह प्रचार गर्न सकिन्छ। साथै त्यो बाजाहरू त्यस्तो तरिकाले बजाउन सकिन्छ कि कामुक इच्छाहरूलाई चाहिँ जगाउने प्रकारले अथवा उत्तेजनित प्रकार गर्ने प्रकारले बजाउन सक्छ। तर अर्कोतिर चाहिँ त्यही तारवाला बाजाहरू चाहिँ शान्ति प्रदान गर्ने तरिकाले पनि बजाउन सकिन्छ, जस्तो पहिलो शमूएल 16 अध्यायमा दाउदले बजाए शाउल राजाको सामु आएर। पहिलो शमूएल अनि 16 अध्याय। शाउल चाहिँ एक किसिमको मानसिक डिप्रेसनमा परेको थियो अनि दुष्ट आत्मा पनि उसलाई सताउने भइरहेको थियो। ऊ मुक्ति पाएको व्यक्ति थिएन। अनि दाउद त्यहाँ बोलाइयो, जो चाहिँ बजाउनमा निपुण छ भनेर चर्चित थियो, जवान केटो। अनि उनीहरूलाई यो ज्ञान पनि थियो कि त्यस्तो बाजा बजाउने मान्छे आएर बजाइदियो भने दुष्ट आत्मा पनि हटेर जान्छ, उसको मानसिक डिप्रेसनबाट चाहिँ हटेर ऊ चाहिँ शान्तिको अनुभूति गर्छ भनेर थाहा थियो, पहिलादेखि नै थाहा भएको कुरा हो। अनि त्यसैले पहिलो शमूएल 16:23 पदमा यहाँ देख्छौँ, अनि यस्तो हुन्थ्यो जब परमेश्वरबाटको दुष्ट आत्मा शाउल माथि आउँथ्यो तब दाउदले वीणा लिन्थे र आफ्नो हातले बजाउँथे, तब शाउल ताजा हुन्थे। उसको शरीरको कुरा गरेछ र दुष्ट आत्मा तिनीबाट हटेर जान्थ्यो। पहिला सुरु यहाँ के भनेको, परमेश्वरबाटको दुष्ट आत्मा, के परमेश्वरले चाहिँ हामीलाई दुष्ट आत्मा लगाइदिने हो त? त्यो होइन। यसको माने चाहिँ के हो भने दुष्ट आत्माहरू शैतान समेत परमेश्वरको अनुमतिले मात्र चल्न सक्छन्। अयुबको जीवनमा शैतानले दुःख दिनको लागि परमेश्वरको अनुमति चाहिएको थियो। अनि यहाँ चाहिँ परमेश्वरलाई त्यागेको व्यक्ति शाउललाई चाहिँ दुःख दिने एउटा दुष्ट आत्मा त्यहाँ अग्रसर हुँदाखेरि परमेश्वरले त्यागिएको अवस्थामा जे पनि आउन सक्छ है, परमेश्वरकोबाट त्यागिएको अवस्था थियो। अनि तब दाउदले चाहिँ एउटा तारवाला बाजा बजाउँदैछ, जसलाई वीणा भनेको छ, हातले बजाउने बाजा, अनि एक किसिमको गिटार सोच्नु भयो हुन्छ। अनि तब शाउल ताजा भएको छ, अर्थात् उसले लामो सास, उसको सुस्केरा, उसको सास राम्रो भएको छ, उसलाई चाहिँ शरीरमै उसलाई ताजा भएको छ। यहाँ देख्छौँ शरीर के अरे सङ्गीतको ठुलो शक्ति छ, नराम्रोको लागि, अनि अघि हामीले सुने जस्तो एकदम असलको लागि, भलाइको लागि पनि जस्तो यहाँ हुन्छ। अनि दुष्ट आत्मा तिनीबाट हटेर गयो, मुक्ति त दिन सक्दैन तर आराम चाहिँ गराउन सक्छ। अर्को कुरा चाहिँ के भने जब त्यो ठुलो चर्को स्वरले झ्याम्टा बजाउने भन्नाले चाहिँ त्यसको माने नै रक सङ्गीत भनेको होइन। याद गर्नुहोस्, भजन सङ्ग्रह 150 लेखिएको चाहिँ करिब 1600 वर्ष अगाडि हो। अनि माफ गर्नुहोस्, 2000, अब 2000 वर्ष त अहिले नै भइसक्यो, 2600 वर्ष अगाडि हो। अनि त्यसैले यो प्रश्न छ कि भजन लेखकले चाहिँ स्पिकर, ठुल्ठुलो लाउड स्पिकर र एम्प्लिफायरहरूमा तारहरू जोडेर चाहिँ अनि लाउड स्पिकर, ठुल्ठुलो स्पिकरहरूमा चाहिँ झ्याम्टाहरूको ठुल्ठुलो आवाज निकाल भनेको होइन है। यहाँ डेभिड दाईले यहाँ कहाँबाट यो हिसाब गर्नुभएछ, 100वटा तुरहीहरू सँगै बजायो भने एउटा तुरही बजाएको भन्दा कति गुणा बढी सुनिन्छ? हामीलाई लाग्ला 100 गुणा बढी सुनिन्छ, तर होइन रहेछ, त्यो चाहिँ 7 गुणा मात्र बढी सुनिन्छ है। त्यो साउन्ड वेभ्सहरू, तरङ्गहरू चाहिँ त्यसरी चाहिँ हार्मोनाइज हुन जान्छन्। तर 4जना मान्छेको रक ब्यान्डले चाहिँ ठुल्ठुलो स्पिकर र उनीहरूको ठुल्ठुलो त्यो एम्प्लिफायरहरूमा बजायो भने चाहिँ एउटा त्रिभुवन विमानस्थलमा उड्ने अथवा उत्रने एउटा भयङ्कर ठुलो सयौं व्यक्तिलाई बोक्ने जम्बो जेट जत्रै आवाज निकाल्न सक्छ चारजनाले। अनि त्यसैले यहाँ चर्को झ्याली भन्नाले चाहिँ रक ब्यान्डै भन्न खोजेको भनेर चाहिँ भन्नु यो मिल्दैन। जस्तो कि यहाँ सुनौँ एकचोटि, यहाँ झ्याली बजाएको सुन्नेछौँ। अनि झन्डै 1 मिनटको यो टुक्रा बजाउँदैछु। अनि यसमा चाहिँ सङ्गीत मात्र छ, तर हामीलाई आउँछ त्यो भजन, त्यो क्रुसमा जब हेर्छु भन्ने भजन। अनि झ्याली कतिचोटि बज्छ है, सुरुमा बज्छ अनि लास्टमा बज्छ, 4 लाइन गाउँदाखेरि। एकचोटि सुन्नु है, त्यो सुन्नुभयो झ्याली। अब झ्याली बज्दैन। यो बाजा चाहिँ अर्केस्ट्राले बजाइरहेछ। झ्याली त्यति हो, दुईचोटि झ्याली बजाएछ झन्डै 1 मिनटमा। तर अर्को एउटा आउँछ, यो चाहिँ रक ब्यान्डमा बजाएको झ्याली। हेप्जेबा ब्यान्ड फेरि आउँदैछ यहाँ। झ्याली चाहिँ उति माथि छ, ठटाएको ठटाइ छ, तर त्यो अरू चिजै ठुलो भएकोले झ्याली त सुन्दा पनि सुनेन हामीले। तर त्यहाँ देख्नुभयो उसले हिर्काएको हिर्काएको छ, त्यो थालहरू जस्तो छ झ्यालीहरू। तर बिट कति ठुलो छ त्यहाँ। त्यसैले अब बाजालाई ठिकसँग बजाउन सकिन्छ, गलतसँग बजाउन पनि सकिन्छ। अर्को प्रश्नमा जाउँ, ड्रम सेट वा कङ्गो कसरी खराब हुन्छ? होइन, ड्रम नै खराब हुन्छ भनेर हामीले भनेका छैनौँ। हामी ड्रमको विरोधी होइनौँ, अर्थात् कुनै पनि बाजाको विरोधी हामी होइनौँ है। तर ड्रमलाई चाहिँ गलत तरिकाले बजाइयो भने चाहिँ त्यो गलत हो भन्छ हामी, त्यसको चाहिँ विरोध गर्छौँ। चाहे त्यो ड्रम होस्, त्यहाँ इलेक्ट्रिक गिटार होस् अथवा एउटा किबोर्ड होस् अथवा गिटार, त्यो आफैमा खराब छैन, दुष्ट छैन। अनि तर ड्रमलाई चाहिँ त्यस्तो खालको ताल र बिटहरू बजाउन प्रयोग गरियो भने जुन तालहरूले चाहिँ कामुक खालका चरित्र बोकेका छन् र शारीरिक र अश्लील प्रकारले मान्छेलाई हल्लाउने ताल छ त्यसमा भने चाहिँ त्यसको विरोध चाहिँ हामी गरिरहेछौँ। अनि हामीले याद गर्नुपर्छ कि संसार चाहिँ पतित अवस्थामा छ। शैतान चाहिँ यो संसारको ईश्वर हो। आदमबाट जन्मेका सबै मानिसहरू पतित अवस्थामा जन्मेका छन् र त्यसैले यो संसार चाहिँ पापी मानिसहरू र दुष्ट आत्माहरूको अधीनमा, उनीहरूको शक्तिमा चाहिँ धेरै प्रभाव चलिरहेछ वास्तवमा। अनि परमेश्वरको जनहरू चाहिँ संसारको खराब कुराहरूबाट अलग हुनै पर्छ अनि शुद्ध अशुद्धको भिन्नता राख्नै पर्छ। इजिकियल 22 होइन, इजिकियलमा हामीले हेरेका थियौँ। अनि परमेश्वर र संसार भिन्नता राख्नै पर्छ। संसारको मित्रता हुनु परमेश्वरको शत्रु हुनु हो। संसारलाई प्रेम नगर, संसारमा भएका कुराहरूलाई। अनि पहिलो यूहन्ना 5:19 पनि हेरौँ त, सारा संसार दुष्टको वशमा परेको छ भन्ने पद, पहिलो यूहन्ना 5:19 यहाँ लेखेको छ, अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ। भनेपछि त संसारको सङ्गीत त्यत्तिकै हामीले आँखा चिम्लेर हामीले निल्नु त भएन। यसले चाहिँ क्रिस्चियन सङ्गीत को बारेमा चाहिँ हामीलाई चाहिँ यहाँ घेरा लगाएछ, यहाँ कस्तो चिज चाहिँ छिर्नु हुँदैन भनेर। अब संसारमै ड्रम समस्याविहीन तरिकाले पनि बजाइन्छ। जस्तो कि म यहाँ एउटा ड्रम मात्रै, यो ड्रम चाहिँ नचाउने ड्रम बिट होइन, यो नेपाल आर्मी परेड जस्तो खेलिरहेछ है। ड्रमलाई चाहिँ भजनमा पनि प्रयोग गरेको एउटा देखाउन चाहेको थिएँ मैले।
अगाडि ड्रम छ, हेर्नुहोस् त, टिम्पानी ड्रम भन्छ। यो मण्डलीमा हो ड्रम। नचल्ने खालको त छैन यो, ड्रम त ड्रम हो, तर जोड दिइरहेछ त्यो शब्दहरूलाई, देख्नुभयो है। त्यसैले ड्रमको विरोधी होइन हामी, ड्रम सही तरिकाले बजायो भने। तर जुन ड्रम सेट जुन तरिकाले बजाइन्छ र त्यस्तै तरिकाको आवाज निकाल्नाले नै त्यसको हुन्छ होइन, त्यो विभिन्न खालखालको हुन्छ फेरि त्यो ड्रम सेटमा पनि। त्यो चाहिँ नचाउने बिट बजाउनलाई नै यो चाहिँ प्रयोग भइरहेको हुन्छ। कुन चाहिँ पदमा चाहिँ बाइबलले भन्छ, तपाईँहरूलाई प्रश्न, कुन चाहिँ पद अनुसार हामीले सिकेका थियौँ लय चाहिँ सङ्गीतको सबभन्दा महत्त्वपूर्ण भाग हो भनेर, कुन चाहिँ पदबाट? एफिसी 5:19 है। त्यसैले तर रकमा चाहिँ मुख्य नै त्यो बिट हुन्छ, त्यो ताल हुन्छ। जस्तै यहाँ हेर्नुभयो, यो मुख्य त ड्रम थिएन, जहिले पनि त बजिरहेको छैन, कुनै कुनै बेला मात्र बजेछ। अनि त्यसको उद्देश्य छ त्यो जुन शब्दहरूलाई जोड दिनु पर्दाखेरि, अनि त्यो सुन्दर तरिकाले बजाएको छ। हामी नेपालीहरूको लागि अलिकति नौलो हो यो है, सायद कहिले पनि यसरी सुन्नु भएको थिएन होला अथवा देख्नु भएको थिएन यसरी बजाएको। तर यो चाहिँ अर्केस्ट्रामा र सयौँ वर्ष अगाडिदेखि नै चाहिँ यस्तो प्रकारले चाहिँ सुन्दर प्रकारले बजाउने गरिन्छ। अनि त्यसैले तालको मात्रा ठुलो भिन्नता छ। अर्केस्ट्रामा ताल कति प्रतिशत, के अरे, यदि जब ताल त भइहाल्छ, तर कुनै एउटा ड्रम जस्तो चिज बजाएर ताल बजाउँदाखेरि कति पर्सेन्ट चाहिँ त्यो ड्रममा जोड दिँदो रहेछ भने 4% भन्दा कम चाहिँ त्यो बजाइन्छ, 4% भन्दा कम। तर सामान्य रक ग्रुपमा चाहिँ 75% चाहिँ त्यो ड्रम हुन्छ है। ड्रमको प्रयोग कुनैमा त अब 100% नै हुन्छ, तर अब यताउता चालाखाला घटाउँदाखेरि पनि 75% भन्दा त घट्नेवाला छैन यो। त्यसैले ताल मुखी छ। अनि साथै त्यो ड्रम बजाइ मात्र होइन, तर बजाउने तरिका त्यो चाहिँ रक बिट चाहिँ हामीले हेरिहाल्यौँ धेरै पटक, यसको चरित्र चाहिँ कामुक छ। अनि धेरैजना रक कलाकारहरूले त्यो गवाई दिएको हामीले चाहिँ हेऱ्यौँ। अनि साथै हामी के को विरोधी पनि छ भने ड्रम कस्तो तरिकाले प्रयोग गरिन चाहिँ हामी ठिक छैन भन्छ भने जब त्यो बिटहरू चाहिँ दुष्ट आत्मासँग सम्बन्ध छ। तपाईँ भन्नुहोला बिट पनि कसरी दुष्ट आत्मासँग सम्बन्ध छ? यसो सोच्नुहोस् न, झाँक्रीले उसले ड्रम प्रयोग गर्छ है, किन त्यो प्रयोग गर्छ? उसले चाहिँ दुष्ट आत्मालाई उसको देउता भन्नुहोस् जेसुकै भन्नुहोस् होइन, त्यो दुष्ट आत्मालाई बोलाउनको लागि उसले त्यो ड्रम प्रयोग गर्ने हो। तपाईँ उनीहरूलाई कसरी होला यो? अनि यो चाहिँ कसरी गर्दो रहेछ भने त्यो जब एकोहोरो ड्रम बजाइरहन्छ है, अनि तब चाहिँ हाम्रो मानसिकतामा यसले असर पर्छ। अनि हाम्रो मनमा हाम्रो सोचलाई चाहिँ बन्द गर्नतिर लाग्छ। सोच कुनै पनि अब विचार हुँदैन दोहोऱ्याउँदा दोहोऱ्याउँदा। वास्तवमा ड्रम पनि चाहिँदैन, एउटै शब्द दोहोऱ्याइरहे पनि त्यो हुन्छ। अनि त्यसैले गर्दा यो जस्तो कि TM ट्रान्सेन्डेन्टल मेडिटेसन भन्छ, एक किसिमको ध्यान हो। त्यसमा चाहिँ एउटा शब्द दिया हुन्छ दुईटा अक्षरको, अनि त्यो दोहोऱ्याउने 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 होइन। अनि मलाई पनि दिएको थियो त्यो मन्त्र। जे होस्, त्यो मन्त्र भनेको खालि दुईटा स्वर हो है, ए मा ए मा, त्यो दोहोऱ्यायो, त्यो त धेरैलाई दिँदो रहेछ, त्यही हो मन्त्र। अनि त्यसलाई 20 मिनट दोहोऱ्यायो अरे, 15 मिनट दोहोऱ्यायो, अनि त्यो चाहिँ ड्रम बजाएकै जस्तै असर हुन्छ। यहाँभित्र हामीले बजाइरहेछौँ है। अनि त्यसले के गर्छ भने विचारलाई बन्द गर्छ। विचारलाई बन्द गर्ने बित्तिकै आत्माहरू भित्र छिर्न सक्छन्। आफूलाई खोल्नु हो। त्यसैले अनि त्यही प्रकारले रक ब्यान्डमा चाहिँ भइरहेको हुन्छ। अनि त्यसैले जेनिस जप्लिन भन्ने जुन त्यो स्त्रीले भनेको थियो नि, पहिलोचोटि मैले जब रक कन्सर्ट दिँदाखेरि चाहिँ यस्तो भयो कि यो सबभन्दा राम्रो मादक पदार्थ यो पो रहेछ, यस्तो गजब थियो भनेर भन्छ उसले। अनि त्यस्तो खालको अनुभवमा चाहिँ पुर्याउँछ। अनि धेरै गवाहीहरू छन् यसको। अनि एउटा गवाही एउटा यस्तो छ कि मलाई अर्कै संसारमा चाहिँ ढोका खोलिएको अनुभव भयो। अनि सबभन्दा छिटो मलाई त्यो संसारमा पुर्याएको चाहिँ ड्रमले हो भनेको छ। त्यसैले यो चेतनालाई चाहिँ परिवर्तन गर्न, कन्सियसनेसलाई परिवर्तन गर्न, हाम्रो चेतन अवस्थालाई चाहिँ परिवर्तन गर्न चाहिँ उहिलेदेखि नै ड्रमहरू प्रयोग गरेको छ। चाहे तपाईँ साइबेरिया जानुहोस्, अफ्रिका जानुहोस्, अमेरिकामा पनि जानुहोस् है। एउटा युट्युबमा थियो एउटा आइमाई चाहिँ ड्रम त्यो बजाएर चाहिँ त्यो अनुभव गर्न खोजिरहेको थियो। अनि त्यस्तो धेरैजना व्यक्तिहरू गर्न खोजिरहेछ। प्रभुलाई नचिन्दाखेरि हामी यस्तै कुराहरूको खोजी गर्छौँ। प्रभुलाई चिन्नु भएको छ? म 17-18 वर्षको उमेरमा मलाई याद छ, प्रभुलाई चिनेको थिएन। अनि अनौठो अनौठो खालको खोजी गर्न थाल्थेँ। मैले त एउटा मैनबत्ती बालेर हेरिरहेँ के हुन्छ कि भनेर क्या। अनि हुन त मैले हुन त केही भएन, तर यदि मैले सायद केही गरिरहेको भए मैले आफ्नो पुरा खोल्न सक्थेँ होला दुष्ट आत्मालाई आउनलाई है। तर थकै लाग्यो मलाई त्यो बस्दा, केही प्राप्त गर्न खोजिरहेको थिएँ अनि त्यसले हुन्छ कि भनेर। तर प्रभुलाई तपाईँले चिन्नु भएको छैन भने यस्तो दुष्ट आत्माहरूप्रति तपाईँ सुरक्षित हुनुहुन्न, सुरक्षित हुनुहुन्न। अनि रक सङ्गीतले चाँडो पुर्याउँछ त्यहाँ भन्ने गवाहीहरू छन् है। अब अर्को प्रश्न आउँछ, दाउद पनि प्रभुको सामु नाचेको थिएन र, अनि त्यसैले हामी पनि नाच्नुपर्छ मण्डलीमा भनेर। अब दाउदको नचाइ, अब त नाच्ने काम चाहिँ दोस्रो शमूएल 6 अध्याय र पहिलो इतिहास 15 अध्यायमा छ। दोस्रो शमूएल 6 अध्यायको 15 पद पहिला हेर्नेछौँ। अनि 15 पद सन्दर्भमा के छ भने परमेश्वरको सन्दुक अब यरूशलेम ल्याएको छ। धेरै वर्ष त्यो चाहिँ बाहिर रहेको थियो। अनि दाउद अति नै प्रभुमा खुसी भएका छन्, ती रमाएका छन्। आत्मिक व्यक्ति हो, आत्मिक आनन्दलाई भइरहेको छ। अनि 15 पदमा हामी पढ्छौँ, 14 पददेखि पढौँ साँच्चै। अनि दाउद आफ्नो सारा बलले परमप्रभुको सामु नाचिरहे। अनि दाउदले कम्मरमा मलमलको एपोद कसेका थिए। यसरी दाउद र इजरायलको सारा घरानाले हर्षोल्लास, त्यो शब्द अन्डरलाइन गर्नुहोस् हैन, हर्षोल्लास र तुरहीको ध्वनिको साथ परमप्रभुको सन्दुक माथि ल्याए भनेको छ। अनि पहिलो इतिहासमा पनि जाउँ एकचोटि, पहिलो इतिहास 15 अध्यायको 29 पद, वास्तवमा 28 पद पनि पढौँ है। पहिलो इतिहास 15:28। यसरी सारा इजरायलले जय जयकारको साथ नरसिंहको ध्वनि, तुरहीहरू र झ्यालीहरूको साथ अनि सितारहरू अनि वीणाहरू बजाउँदै परमप्रभुको बाचाको सन्दुक माथि ल्याए। अनि कतिपटक यहाँ शब्दहरू भन्दाखेरि चाहिँ अब ठ्याक्कै हाम्रै जस्तो सोच्ला सितार भन्दाखेरि, अनि ठ्याक्कै त्यही हुनुपर्छ भन्ने छैन है। यो चाहिँ अब एउटा शब्द राखेको छ, जे होस् तारवाला बाजा चाहिँ हो। 29 पद। अनि यस्तो भयो जब परमप्रभुको बाचाको सन्दुक दाउदको सहरमा आइपुग्यो, तब शाउलकी छोरी मिकलले झ्यालबाट बाहिर हेर्दा राजा दाउदलाई नाच्दै र खेल्दै गरेका देखिन् र तिनले उनलाई आफ्नो मनमा नै तुच्छ ठानिन्। मिकललाई चाहिँ दाउद त्यसरी नाचेको मन परेन भन्ने कुरा पनि छ। अब पहिलो कुरा चाहिँ के भने दाउदले यहाँ कुनै त्यहाँ मूर्ति पूजकहरूले गर्ने नाच जस्तो गरिरहेका थिएनन्। कसरी हामीलाई त्यो थाहा छ भने दाउद आत्मिक व्यक्ति हो अनि उसलाई बाइबल शिक्षा थाहा थियो, राजाहरूसँग उनीहरूले व्यवस्था हुन्थ्यो। अनि व्यवस्थाको पुस्तकमा केही कुराहरू लेखेको उनीहरूलाई थाहा थियो, जस्तो कि लेबी 20 अध्याय, म पल्टाउँ, लेबीको 20 अध्याय, लेबी 20 अध्यायको 23 पद, व्यवस्थामा इजरायलीहरूले दिएको यो नियम यहाँ पढ्दैछौँ। लेबी 20:23 पढ्छु। अनि जुन जातिलाई म तिमीहरूको सामुबाट निकालिदिन्छु त्यस जातिको रीतिविधिहरू अनुसार तिमीहरू नहिँड्नु, किनकि तिनीहरू यी सबै कुराहरू गर्थे र यसैले मैले तिनीहरूलाई घृणा गरेँ। अनि यहाँभन्दा अगाडि पढ्यो भने उनीहरूको मूर्ति पूजा, उनीहरूको व्यभिचारको पापहरूको कुरा छ, अनि उनीहरूलाई चाहिँ नक्कल नगर्नु भनेको थियो। अनि त्यसैले यो चाहिँ इजरायलको रोमी 12:2 जस्तो हो, संसारसित एक नासे नहो चाहिँ लेबी 20:23। अनि अन्य जातिहरूको चाल नसिक पनि भनेको छ यर्मिया 10 अध्यायमा। त्यसैले हामीलाई के निश्चित हुन सक्छ भने त्यो दिन दाउदले चाहिँ मूर्ति पूजकहरूको शैलीमा ऊ नाचिरहेको थिएन। ड्यान लुकेरिनीले यसरी लेख्छन्, दाउदको नाच्ने काम चाहिँ यहुदी पुरुषहरूको नाच्ने परम्परामा थियो। अनि त्यो भनेको कस्तो हो? उफ्रने है, यो यहुदीहरूको पुरुषको नाच यस्तो हुन्छ, उफ्रने अनि यसरी घुम्ने अनि फेरि उफ्रने खुसी साथ अनि फुत्रुक फुत्रुक उफ्रने। अनि वास्तवमा यो यदि तपाईँले यो नाचेको भन्ने शब्द, हिब्रू शब्द सबै तपाईँले अध्ययन गर्नुभयो भने पुरानो नियममा त्यही अर्थ आउँछ, फुर्र घुम्नु है, उफ्रनु अनि खुसीले के, जस्तो कि अबीको पुस्तकमा छ, बच्चाहरू चाहिँ पाठहरू जस्तै उफ्रेकोलाई नाचेको भनेको छ। अब हामीले नाच सोच्दाखेरि त लोक नाच अथवा के भन्छ त्यो झ्याउरे नाच, यस्तो नाच सोच्छौँ हामीले, मादलको नाच सोच्छौँ होइन, तर हामी त यहुदी परम्पराको नाच सोच्नुपर्ने हुन्छ। अनि त्यो बयान गर्दाखेरि चाहिँ वास्तवमा खुसीले उफ्रेको। अनि सबै यदि तपाईँले नाचेको अध्ययन गर्नुभयो भने पुरानो नियममा हरेकचोटि चाहिँ के छ भने कुनै पनि त्यो देखाउनलाई मञ्चमा प्रदर्शनी गर्न सबै हेर्ने अनि कोही नाच्ने त्यस्तो छैन। यो चाहिँ कुनै ठुलो परमेश्वरले दिनुभएको विजय र हर्षोल्लासको अवसरमा एक किसिमको स्वस्फूर्त उफ्रिन थालेको छ खुसी भएर। चाहे मिश्र देशबाट निस्केर लाल समुद्र ठ्याक्कै तरेपछि पछाडि फर्केर हेर्दाखेरि त मिश्रका सबै शत्रुहरू, मिश्री शत्रुहरू त स्वत्तर परिरहेको बसेर देखेपछि उनीहरू खुसीले उफ्रिन थालेछ है, अनि प्रभुमा आनन्द मनाइरहेछ। अनि त्यसैले त्यो खालको हो यो। अनि पुरुष पुरुष, स्त्री स्त्री जहिले पनि छुट्टै हुन्थ्यो, यो मिसाइँदैन थियो यहुदीहरूको। अनि त्यसैले ड्यान लुकरिनले लेख्छन् है, त्यसैले खुसी साथ उफ्रिरहेको त्यसलाई चाहिँ नाच भनेको छ वास्तवमा है। त्यसैले निश्चय पनि उनले चाहिँ त्यहाँको ठुलो भिडलाई जो हेरिरहेछन्, राजा दाउदलाई हेरिरहँदाखेरि चाहिँ एक्कासी दाउदले चाहिँ पलस्तीहरूको जस्तो डान्सको ढाँचा निकालेर अथवा हित्तीहरूको जस्तो डान्सको ढाँचा निकालेर उनीहरूलाई चाहिँ छक्क पार्न त खोजिरहेको थिएन, कोही पनि छक्क पारेको छैन, त्यो जस्तो हुन्थ्यो त्यस्तै प्रकारले छ। खालि मिकल चाहिँ ऊ चाहिँ उसको मन चाहिँ प्रभुको कुराहरूमा थिएन, त्यो सन्दुक आएको कुरामा उसलाई केही पनि थिएन है। अनि त्यहाँ धेरैको सामु देखिने गरिकन चाहिँ त्यसरी एउटा सामान्य व्यक्ति जस्तो बन्यो भनेर चाहिँ तुच्छ ठानेको हो। त्यसैले परमेश्वरको जनहरूलाई चाहिँ संसारको ढाँचामा कुनै पनि कुरा गर्न चाहिँ मनाइ गरेको छ, कुनै पनि कुरा संसारसित एक नासे नहोले समेट्छ। अनि त्यसैले उनीहरूको कुनै पनि कामुक शारीरिक कुराहरू, चाहे ड्रेस पहिरनको फेसन, संसारसँग एक नासे नहो है। अनि अथवा कामुक तरिकाले डान्स गर्ने शैलीहरू, यो नाच्ने शैलीहरू, त्यसमा पनि त्यसलाई नकल त गर्नु हुँदैन। तर यदि रक कन्सर्ट जस्तो हामीले हेऱ्यौँ होइन, त्यहाँ कोही गयो भने त्यहाँ के देख्छ? त्यहाँको पहिरन चाहिँ एक खालको हुन्छ है, ठिक खालको पहिरन हुँदैन। अनि नाच्ने काम पनि कस्तो खालको हुन्छ त्यो चाहिँ खास खुसी आनन्द व्यक्त गर्नलाई हो र है। वास्तवमा पुरै त्यो चाहिँ कामुक नाचहरू हुन्। अनि त्यसले अहिलेको जुन आधुनिक इसाई सङ्गीत प्रयोग गरेर जुन आराधना, आधुनिक आराधना गर्दैछन्, उनीहरू त त्यो सङ्गीतले पुरै बगाइँदैछन्। अनि सबै त्यो व्यक्तिहरू जो त्यहाँ छन् त्यो सङ्गीत अनुसार चलिरहेका छन् अनि त्यो रक ताल अनुसार चलिरहेका छन्। तर दाउद चाहिँ अवश्य नै त्यो अनुसार नाचिरहेको त भन्नु त है त्यो पुरै त्यो अर्कै कुरालाई यहाँ घुसाउन खोज्नु हो है। न सन्दर्भ मिल्छ, न प्रसङ्ग मिल्छ है, न शब्दहरू अध्ययन गरेर मिल्छ, केही पनि मिल्दैन। त्यो चाहिँ उनीहरूलाई आफ्नो इच्छा अनुसार गर्नका लागि यो एउटा पदलाई दुरुपयोग गर्ने तरिका मात्र हो वास्तवमा। नत्र भने है यत्रो वर्ष भयो, 2000 वर्ष भइसक्यो झन्डै प्रभु येशूले आफ्नो मण्डली सुरु गर्नुभएको अनि संसारभरि स्थानीय मण्डलीहरू फैलिएको है। अनि किन त अहिले आएर मात्रै यो धेरै समय पनि भएको छैन यसरी नाच्न थालेको है। के अरे जब म 46 सालमा नेपाल फर्किँदाखेरि नाचिरहेको त कोही पनि थाहा थिएन मलाई, कुनै पनि भनेन, न ज्ञानेश्वर चर्च, न पाटन चर्च, न कुनै पनि चर्चमा मलाई थाहा छैन है। तर केही समयपछि नै त्यो सुनिन थाल्यो। सुरुमा चाहिँ क्रिसमस कार्यक्रम यस्तोमा चाहिँ देखिन थाल्यो अनि पछि चाहिँ अब झन्झन झन्झन अनि अहिले चाहिँ व्यापक भइसक्यो। अर्को कुरा चाहिँ हामीले देख्यौँ कि त्यो बेलामा चाहिँ दाउदको त्यो नाचेको बेलामा चाहिँ तुरहीहरू बजिरहेको थियो, झ्यालीहरू बजिरहेको थियो अनि बिँडाहरू पनि बजिरहेको थियो। तर कहीँ पनि त्यो बाजाहरूले गर्दा ऊ नाचेको भन्ने त कहीँ पनि सङ्केतै छैन है। त्यो हर्षोल्लासमा त्यो बाजाहरू त बजिरहेछ, तर दाउदको नाच चाहिँ त्यो सङ्गीतसँग सम्बन्धित थियो भन्ने कुरा कहीँ पनि हामी देख्दैनौँ। ऊ चाहिँ प्रभुको कृपा, प्रभुको सत्यतामा एकदम खुसी भएर चाहिँ ऊ उफ्रिरहेको थियो वास्तवमा। उसको खुट्टाले भुइँ छोड्यो कि के भन्छ हामीले, त्यो नेपालीमा एउटा बयान छ नि, खुट्टाले भुइँ छोड्नु हो, ठिक हो, खुसीले। अनि मलाई लाग्छ त्यस्तै अवस्था आयो भने है खुसीले त्यही हुन्छ हाम्रो। अनि बच्चाहरू त तुरुन्तै हुन्छ है, उनीहरू त उफ्रिहाल्छन् है। अनि त्यो चाहिँ पुरा शरीरले नै व्यक्त गरेको त्यो खुसियाली, त्यो भावना त्यति हो वास्तवमा। अनि त्यसलाई नाच भनेको छ। अनि अहिलेको नाचसँग झन् रक नाचसँग त कुनै पनि सरोकारै छैन यहाँ। तर अहिले चाहिँ जुन रक सङ्गीतमा नाचेर एउटा अनुभवमा छिर्न खोजिरहेका छन्, परमेश्वरको उपस्थिति हामी हातले छौँ जस्तो गर्न खोजिरहेका छन् उनीहरू है। उनीहरूले चाहिँ त्यो रक एन्ड रोल सङ्गीतलाई चाहिँ त्यो उद्देश्यले प्रयोग गरिरहेछ। जब त्यो होइन परमेश्वरको उपस्थिति त्यसरी भावनाले त्यसरी जान्ने कुरा होइन वास्तवमा, अनि त्यो गलत हो। अनि वास्तवमा हाम्रो आफ्नै भावनालाई चाहिँ हामीले त्यसरी एउटा भावनामा म आफूलाई डुबाउँछु भन्न खोज्नु पनि एकदम खतरा हो, त्यो गर्न खोज्नुहुन्न है। बाइबल पढ्दा, प्रार्थना गर्दा होइन आउँछ भने उहाँले दिनुहुन्छ, तर हाम्रो ध्यान चाहिँ हाम्रो भावना बनाउन खोज्नु होइन। उनीहरूले चाहिँ बनाउनै खोजिरहेको छ एउटा किसिमको भावना। डेन्जर हो, एकदमै डेन्जर। परमेश्वरको पवित्र आत्माले चाहिँ जब उहाँले भर्नुहुन्छ, उहाँले ठिक ठिक भावनाहरू हामीलाई दिनुहुन्छ। हामीले त्यो बलजफ्ती उत्पादन गर्ने खालको होइन। प्रेम, आनन्द, शान्ति यी भावनाहरू उहाँबाट आउँछन्, साँचो हुन् तिनीहरू चाहिँ। तर त्यो सिङ्कोपेसन होइन, त्यो बिटहरू अनि त्यो कोडहरू जुन चाहिँ टुङ्गो लागिरहेको छैनन्, त्यो क्याडेन्सहरू, अनि त्यसपछि स्वर शैलीहरू जुन चाहिँ एकदमै कामुक छन्, माइक्रोफोन नजिक आएछन्, स्वर चिप्लाइरहेका छन्, कानेमा आएर बोला जस्तो गरिरहेछन्, अनि दोहोऱ्याएको दोहोऱ्याइ, यो सबले चाहिँ एक खालको अनुभवलाई सृजना गर्न खोजिरहेछन् है। अङ्ग्रेजीमा चाहिँ मलाई नेपाली शब्द आउँदैन, मिस्टिसिजम। मिस्टिसिजम भनेको के हो भने त्यो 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 शब्द जानिरहन आवश्यक छ, किनभने अहिले त्यसलाई बयान गर्ने अङ्ग्रेजी शब्द चाहिँ त्यो हो। मिस्टिसिजमको माने चाहिँ मेरो विचारलाई म विचार गरेर होइन, सोचेर होइन, तर म सोच बिना नै म अनुभव गर्न चाहन्छु। यो त एकदम खतरा हो। झाँक्रीले त्यही गर्न खोजिरह, सोचलाई बाहिर फालेर एउटा अनुभवभित्र छिर्न खोजिरहेछ। अनि ड्रग लिनेहरू, लागु औषध खानेले पनि त्यही त गरिरहेछ नि। लागु औषधि खाएपछि लट्ठ हुन्छ, सोच्नु परेन, अनि एउटा अनुभवभित्र छिर्न खोजिरहेछ है। अनि यो सङ्गीत पनि त्यस्तै हो, अनि यो मिस्टिसिजम हो। अनि त्यसपछि चाहिँ अनेक खालको शिक्षाहरूमा छिर्न थालिन्छ। मेरो एकजना सँगै पढ्ने साथी सिङ्गापुरको हो, अनि उहाँसँग भेट पनि भयो, यहाँ आउनुभएको थियो नेपालमा, उहाँको आफ्नै काम थियो, तर मसँग भेट्ने। अनि मलाई लागिरहेको थियो म उसँग अब भेटेर म भन्नु त पर्छ उसलाई, के भन्नुपर्छ भने, किन ऊ समलिङ्गी हो, पहिला थाहा थिएन, तर पछि म समलिङ्गी हो भनेर चाहिँ उसले आफूलाई चाहिँ त्यसरी व्यक्त गर्यो। अनि त्यसपछि अनि उसले आफूलाई क्रिस्चियन भन्छ, त्यसैले मैले त केही न केही भन्नुपर्छ। अनि त्यसपछि चाहिँ मैले यो प्रश्न गरेँ उसलाई, अनि उसले भन्यो यस्तो भयो प्रदेश, मलाई पनि समस्या लागिरहेको थियो है, म समलिङ्गी झुकावको भएकोले सानैदेखि मलाई सङ्घर्ष भइरहेको थियो, प्रार्थना गरिरहेको थिएँ, तर अन्तमा परमेश्वरले मलाई के भन्नुभयो भने तिमी जस्तो छ त्यही ठिक छ लिरोय भन्नुभयो मलाई। अनि त्यो दिनदेखि चाहिँ ठिक छ। यसलाई भनिन्छ मिस्टिसिजम। परमेश्वरको वचनलाई ठिकसँग बुझेर सोचेर यो ठिक छ कि बेठिक छ भनेर छुट्याउनु छैन, एउटा अनुभव परमेश्वरले नै मलाई बोल्नुभयो। यस्तै माहौलमा परमेश्वर त्यो व्यक्तिहरूसँग बोलिरहेको हुन्छ, तिमी ठिक छ, तिमी पनि ठिक छ, यो पनि ठिक छ, तिमीले त्यो ठिक छ, त्यो श्रीमतीलाई फाल्न पनि ठिक छ, उसँग बिहा गर्नु। अनि परमेश्वरले मलाई भन्नुभयो। त्यसैले त उनीहरूले परमेश्वरले मलाई यो भन्नुभयो, परमेश्वरले मलाई यो भन्नुभयो भनेर आउँछन्। कहिले भने उनीहरूको यस्तै अनुभवहरूमा हो मिस्टिसिजम है। अनि यो ठुलो भाग छ यो क्यारिजमेटिक मुभमेन्टमा। अनि सङ्गीतको चाहिँ अति नै केन्द्रीय भूमिका छ। अनि त्यसैले उनीहरूले त एक किसिमको चरणहरू बताएको छ। ल अब चाहिँ ल सबैजना हामी मिलेर, उनीहरूले यस्तै तरिकाले गर्छ, हामी परमेश्वरलाई स्वागत गरौँ है। अनि उनीहरूको कल्पनामा परमेश्वर त्यहाँ हिँडेर आइरह जस्तो होइन, पवित्र आत्मा आइरहनु भएको। अनि उनीहरूले चाहिँ त्यो गर्नलाई चाहिँ अब एकदम भावना चाहिँ उनीहरूले अब उत्पादन गर्नेपट्टि लाग्छन्। अनि सङ्गीत बिना त त्यो हुँदैन है, सङ्गीत त चाहिन्छ चाहिन्छ। उनीहरूलाई चाहिँ यो खालको सङ्गीत हुँदैन, फेरि यसले त कामै गर्दैन। उनीहरूलाई चाहिने सङ्गीत अर्कै हो, अनि त्यो रक सङ्गीत नै हो। अनि बिट मात्र होइन, बिट सहित त्यो विभिन्न कुराहरू जुन भने बिट चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो बिटले चाहिँ यो दिमागलाई रित्तो पार्ने काम गरिरहन्छ। अनि त्यसैले 3000 वर्ष अगाडि दाउद नाचेकोसँग अहिलेको नाचको कुनै पनि सरोकार छँदै छैन है, कुनै पनि सरोकार छैन। अनि त्यसैले हामी ड्रमकै विरोधी होइन है, तर ड्रमलाई यसरी प्रयोग गर्नुमा। अनि नाचको कुरा गर्ने हो भने त्यो पनि अझ प्रश्न आउँछ, नाच त भनेछ नि फेरि भजन सङ्ग्रह 150 जाउँ त, किनभने उनीहरूले अब यो कुरा ल्याउँदाखेरि चाहिँ अलमलमा पर्नु भएन। भजन सङ्ग्रह 150 अनि त्यसपछि आउँछ 4 पदमा, उनीहरूको सबभन्दा मनपर्ने पदहरूमध्येमा यो हो। होइन, राम्रो पद हो, नराम्रो होइन यो पदहरू, तर यहाँ बुझाइ ठिक हुनु पर्यो। 150 को 4 है, परमेश्वरको वचन हो यहाँ, खैजडी बजाउँदै र नाचमा उहाँको स्तुति गर, तारवाला बाजाहरू र बाँसुरीहरू बजाउँदै उहाँको स्तुति गर। त्यसैले यहाँ नाच भनेको छ, नाच उहाँलाई चाहिँ नाचमा स्तुति गर। अब कुरा के भने भजन सङ्ग्रह 150 चाहिँ आज हरेक क्रिस्चियनले नाच्नुपर्छ भन्ने आज्ञा चाहिँ होइन। जसरी भजन सङ्ग्रह 69 त्यहाँ एकचोटि हेरौँ त, मा चाहिँ हामी क्रिस्चियनहरूलाई शत्रुहरूको सम्बन्धमा यसरी प्रार्थना गर भन्ने पनि हाम्रो लागि आज्ञा होइन। एकचोटि भजन सङ्ग्रह 6:9-69 को हामी 27 र 28 पद पढ्नेछौँ। यहाँ दाउदको भजनमा उसले प्रार्थना गर्न थाल्छ, तिनीहरूको भनेको उसको शत्रुहरूको कुरा गर्दै छन्, तिनीहरूको अधर्ममाथि अधर्म थपिदिनुहोस् अनि तिनीहरूलाई तपाईँको धार्मिकतामा आउन नदिनुहोस्। बाफ्रे। 28 पद, जीवितहरूको पुस्तकबाट तिनीहरू मेटिउन् र धर्मी जनहरूसँग तिनीहरूको नाम नलेखियोस्, मुक्ति नपाओस्, के हामीलाई त्यसरी प्रार्थना गरेर भनेको छ त? छैन। एकचोटि लुका 9 हेरौँ त, किनभने चेलाहरूले त आगो वर्षाउन चाहेका थिए। यो अहिलेको अनुग्रहको युगमा चाहिँ इजरायलको व्यवस्थाको युगमा भन्दा धेरै कुराहरू फरक छन्। लुका 9:54 र 56 पदसम्म त्यो तीनटा पदहरू हेर्नेछौँ। लुका 9:54बाट। अनि जब उहाँका चेला याकुब र यूहन्नाले यो देखे, भनेको चाहिँ स्वागत नगरेको, प्रभु येशूलाई चाहिँ त्यहाँ सामरीहरूको गाउँमा पस्दाखेरि चाहिँ ग्रहण नगरेको देखे, तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे झैँ आकाशबाट आगो वर्षने र तिनीहरूलाई भस्म पार्ने आज्ञा दियौँ? के तपाईँ यो इच्छा गर्नुहुन्छ? एलियाले त गरेको थियो है, शत्रुहरूलाई आकाशबाट आगो झारेर मारेको थियो, हामी पनि त्यही गरौँ प्रभु भनेर चाहिँ सोध्छन्। 55 पद, तर उहाँले फर्केर तिनीहरूलाई हकार्नु भयो र भन्नुभयो, तिमीहरू कस्तो किसिमको आत्माको हो सो जान्दैनौ, किनभने मानिसका पुत्र मानिसहरूका प्राणहरूलाई नष्ट गर्न होइन तर बचाउन आएका हुन्। त्यसैले न त्यो प्रार्थना हामीले गर्नुपर्छ भनेर आज्ञा नै दिएको, न त भजन सङ्ग्रह 150 चाहिँ अब हामी सबै क्रिस्चियनहरू नाच्नुपर्छ भनेर आज्ञा दिएको हो। वास्तवमा थुप्रै त्यहाँ कुराहरू छन् जो इजरायलले गर्थे, जो हामी मण्डली युगमा चाहिँ गर्दैनौँ। जस्तो कि हामी खतना गर्दैनौँ, हामी चाहिँ पशु बलिदानहरू ल्याउँदैनौँ, कसैले पनि भेडा ल्याएको देखिनँ मैले आज। हामीले चाहिँ एउटा भवन, एउटा मन्दिर भन्ने ठाउँमा गएर चाहिँ आराधना गरौँ भनेर भन्दैनौँ। अनि हामीलाई चाहिँ यो खानु हुँदैन, त्यो खानु हुँदैन भन्ने खालको लामो सूची छैन त्यस्तो, जस्तो इजरायललाई थियो, खान नहुने कुराहरू धेरै थियो उनीहरूको। अनि साथै दशांश दिने कुरामा पनि उनीहरूको चाहिँ खालखालको दशांश हुन्थ्यो, त्यस्तो पनि छैन हाम्रो है। अनि हामी दिन्छौँ है, हर्षसाथ उदारचितले दिनुपर्छ, तर उनीहरूको चाहिँ एकदम नियम थियो, यसरी दिनुपर्छ, त्यो यसको यति भाग, यसको यति भाग भन्ने खालको है। अनि थुप्रै अरू कुराहरू छन् जो हामी गर्दैनौँ। यद्यपि हामीले पुरानो नियमबाट चाहिँ आत्मिक नियम अथवा आत्मिक सिद्धान्तहरू र पाठहरू चाहिँ हामीले पुरानो नियमको हरेक खण्डबाट हामीले लिन सक्छौँ, तैपनि हामीले चाहिँ पुरानो नियमको कुन खण्ड चाहिँ ठ्याक्कै हामीलाई पनि हो कि होइन भनेर पत्ता लगाउन चाहिँ एउटा उपाय छ, त्यो हो नयाँ नियमसँग दाँच्ने। कि नयाँ नियम चाहिँ यो प्रकाश चाहिँ प्रेरितहरूद्वारा दियो, मण्डली युगको लागि विशिष्ट शिक्षाहरू चाहिँ यहाँ छन्। त्यसैले तुलना गरेर हामीले थाहा पाउँछौँ। जस्तै दश आज्ञाको प्रश्न आउँछ होइन, दश आज्ञा त नमान्य त होइन, मान्य हो, तर के छ भने तुलना गर्दा के पाउँछ भने 9वटा आज्ञा चाहिँ नयाँ नियममा दोहोरिएको छ, दश आज्ञामा एउटा चाहिँ दोहोरिएको छैन। त्यो नदोहोरिएको आज्ञा चाहिँ कुन चाहिँ हो? विश्राम दिन पालन गर भन्ने आज्ञा त हामीलाई दोहोरिएको छैन, अनि त्यो चाहिँ इजरायललाई दिएको चिन्ह थियो। अनि त्यसैले विश्वासीको, अहिलेको विश्वासीको जीवन जिउने नियम चाहिँ नयाँ नियममा छ, नयाँ नियममा। अनि नयाँ नियममा चाहिँ कहीँ पनि मण्डलीहरूमा नाचेको पाइँदैन, न सुसमाचारकै पुस्तकहरूमा प्रेरितहरू नाचेको अथवा प्रभु येशू नाचेको हामी पाउँछौँ, पाउँदैनौँ। एउटै उदाहरण पनि छैन सुरुको मण्डलीहरूमा नाचहरू भएको। अब नयाँ नियममा पढ्दाखेरि त स्पष्ट साथ भनेको छ, आत्मिक गीतहरूद्वारा बात गर, स्पष्टै भनेको छ। नाच पनि भन्न के गाह्रो थियो र परमेश्वरलाई, यसो थप्दिनँ, यदि आज्ञा दिनु पर्यो त्यो भन्नु भएन उहाँले है, हामीलाई नाच्न आज्ञा दिएको छैन। तर पुरानो नियमको नाच के हो नि? अब पुरानो नियममा गरिएको नाच चाहिँ वास्तवमा परमेश्वरको राज्यसँग सम्बन्धित कुरो रहेछ। भजन सङ्ग्रह 149 एकचोटि मसँग जानुहोस् त। अघि 150 थियौँ, अब 149 हेर्नेछौँ, 149। भजन सङ्ग्रह 149 3-5 यहाँ पढ्छौँ, नाचमा तिनीहरूले उहाँको नामको स्तुति गरून्, खैँजडी र वीणा बजाएर तिनीहरूले उहाँको स्तुति गाउन्, किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको श्रृङ्गारले सिँगार्नुहुन्छ। पवित्र जनहरू महिमामा आनन्दित होउन्। केमा आनन्दित होउन् रे? महिमामा। अब सोच्नुहोस्, राज्य, राज्य है।
उनीहरू आफ्ना ओछ्यानहरूमा उच्च स्वरले गाउन्। एउटा दिन आउँदैछ जब चाहिँ परमेश्वरको प्रजा इजरायलसँग प्रभु प्रसन्न हुनुहुनेछ। आज त प्रसन्न हुनुहुन्न, तर एक दिन आउँदैछ जब परमेश्वरले यो नयाँ करार भन्ने चाहिँ स्थापना गर्नुहुनेछ। अनि त्यो बेलामा चाहिँ यही पृथ्वीमा परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुहुनेछ, केन्द्रमा चाहिँ इजरायल हुनेछ, अनि त्यहाँ चाहिँ नाच हुनेछ। दुई पटक यो नाच उल्लेख छ। यर्मिया 31 अध्यायमा मसँग पल्टाउनुहोस् त। अनि यर्मिया 31 चाहिँ नयाँ करार बाँधिनेछ भन्ने कुराको भविष्यवाणी यहाँ छ इजरायलको घराना र यहुदाको घरानासँग। जस्तै पहिला 31 को 31 पदमा हेर्नुहोस् त, 31 को 31, हेर दिनहरू आउँछन्, परमप्रभु भन्नुहुन्छ, जब म इजरायलको घरानासित र यहुदाको घरानासित एउटा नयाँ बाचा बाँध्नेछु, नयाँ करार अथवा नयाँ बाचा। अनि अब 31 को 4 पदमा हेरौँ त, हे इजरायलकी कन्या, म तँलाई फेरि निर्माण गर्नेछु। अहिले त भत्केको अवस्थामा छ आत्मिक रूपमा, ढलेको तम्बु भनेको छ दाउदको। म तँलाई फेरि निर्माण गर्नेछु र तँ निर्माण गरिनेछस्, फेरि पनि तैँले आफूलाई तेरा खैँजडीहरूले सिँगार्नेछस् र खुसी मनाउनेहरूको नाचमा निस्केर जानेछस्। एक दिन आउँदैछ यो 1000 वर्षको राज्यको नाच। अनि 13 पद, तब कन्या नाची नाची रमाउनेछ, जवानहरू र वृद्धहरू दुवैले एकसाथ आनन्द मनाउनेछन्, किनकि म तिनीहरूको शोक आनन्दमा परिवर्तन गरिदिनेछु र तिनीहरूलाई सान्त्वना दिनेछु अनि शोकको सट्टामा तिनीहरूलाई आनन्द मनाउने तुल्याउनेछु। अब नयाँ नियममा चाहिँ नाच उल्लेख नहुनुमा चाहिँ सायद कारण यो हुन सक्छ, किनभने अहिलेको समय भने चाहिँ येशू ख्रीष्ट मसीहलाई चाहिँ आउट गरेको समय हो। उहाँलाई आउट गर्दैछ संसारले, इजरायलले उहाँलाई ग्रहण गरेन, उहाँ चाहिँ बहिष्कृत अवस्थामा हुनुहुन्छ। अनि अहिले हामी चाहिँ उहाँको प्रतिनिधिहरू हौँ, बहिष्कृत प्रभु येशू, अर्थात् उहाँलाई जसलाई संसारले इन्कार गरेको छ, त्यसैले हामीलाई सतावट निन्दा हुनेछ नै भन्नुभएको छ। प्रभु येशू चाहिँ निर्वासनमा हुनुहुन्छ, उहाँ टाढो देशमा जानुभएको छ अनि दुलहा टाढो देशमा जानुभएको छ भन्ने कुरा प्रभुले गर्नु पनि भयो। मत्ती 9 एकचोटि त्यहाँ पल्टाउँ। मत्ती 9 को 14 र 15, मत्ती 9 को 14 र 15। तब यूहन्नाका चेलाहरू उहाँ यसो भन्दै आए, हामीहरू र फरिसीहरू किन घरिघरि उपवास बस्दछौँ, तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? 15 पद। अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूका साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, तब उनीहरू उपवास बस्नेछन्। अहिले चाहिँ दुलहा लगिनु भएको बेला हो, साथमा हुँदाखेरि त हामी नाच्नेछौँ। अनि त्यो दिन आउँदैछ। अनि प्रभु येशूले त्यो राज्यको बारेमा चाहिँ यसरी पनि भन्नुभयो मत्ती 26मा, मत्ती 26 अध्यायको 29 पद, त्यो प्रभु भोजको स्थापना गर्नुभएपछि 26 को 29 पदमा उहाँले भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, अबदेखि उसो जबसम्म म मेरा पिताको राज्यमा तिमीहरूसित यो नयाँ पिउँदिन, त्यस दिनसम्म म यस दाखको फलबाट कहिले पिउने छैन। त्यसले एउटा दिन आउँदैछ, त्यो दिन नआएसम्म चाहिँ उहाँले त्यो दाखको फलबाट पिउनु हुने छैन, तर पिताको राज्यमा चाहिँ नयाँ गरी पिउनु हुनेछ। त्यो दिन चाहिँ थुमाको विवाहको भोजको दिन हो, 1000 वर्ष हुनेछ। अनि त्यो बेलामा चाहिँ आनन्द मनाइनेछ भनेर बताएको छ। जस्तो कि प्रकाश 19:7 है, म पढिदिन्छु। प्रकाश 19:7, हामी खुसी हौँ। अब यहाँ दोस्रो आगमन हुन लागिरहेको छ। हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। तर अहिले चाहिँ दुलहा निर्वासनमा हुनुहुन्छ, अनि त्यसैले अहिले नाच्ने समय होइन।
अहिले हामी यहाँभित्र पवित्र आत्माले आनन्दित हुन्छौँ, तर बाहिर नै त्यस्तो नाचमा प्रकट गर्ने समय पनि होइन देखिन्छ। अहिले चाहिँ रुँदै रुँदै हामी बिउ छर्ने समय हो। अहिले चाहिँ उहाँको निन्दा भोग्ने समय पनि हो। अहिले चाहिँ ख्रीष्टको दुःखहरूको सहभागी हुने समय हो। इनाम त पछि छ जब हामी नाच्नेछौँ। अनि भजन सङ्ग्रह 149 र 150, यर्मिया 31 यी खण्डहरूमा जे भनेको छ त्यो नाच त्यो दिन चाहिँ पुरा हुनेछ। प्रभु आउँदै हुनुहुन्छ, परमेश्वरको राज्य यस पृथ्वीमा आउनेछ। अनि त्यो बेलामा चाहिँ हामी नाच्नेछौँ, तर रक बिटमा चाहिँ होइन, पक्कै पनि त्यो त हुनै सक्दैन। त्यो संसारबाटको, पिताबाटको होइन। त्यो चाहिँ खास आनन्दको पनि होइन, विद्रोहको हो, रिसा शैलीको हो, देखाउनलाई हो। अनि त्यो चाहिँ शारीरिक अनि नसालु एउटा भावनामा डुब्नलाई, मिस्टिसिजमको कुराहरू हुन्। तर हाम्रो प्रभु येशू जब आउनुहुन्छ, उहाँसँगै आउनेछौँ, हामी त पहिला जानेछौँ। अनि त्यसपछि विवाह हुनेछ अनि भोज मनाउन आउनेछौँ लामो समयको लागि। अनि त्यो बेलामा चाहिँ भव्य हुनेछ। अनि त्यो दिनको लागि चाहिँ हामी तयार हुनुपर्ने हो। अहिले त्यसको लागि तयारी गर्ने समय हो। अनि यहाँ विभिन्न दाजुभाइहरूले परमेश्वरको वचनबाट अर्तीहरू र चेतावनीहरू र चुनौतीहरू दिनुभएको छ। अनि यहाँ सङ्गीतको सम्बन्धमा चाहिँ हामीलाई सुरक्षाको लागि यो शिक्षाहरू हामीले लिएका छौँ। अनि अब चाहिँ हामी अब सेवा गर्न अगाडि बढ्दैछौँ है। हाम्रो अलिकति तालिम भएको छ, अब हाम्रो सेवा सुरु हुँदैछ। त्यसैले फेरि पनि सबैलाई धेरै धन्यवाद छ। अनि प्रश्नहरू अघि चाहिँ एकदम थुप्रो आउन थालेको थियो है, अनि राम्रो हो। अब एकदम धेरै सोचिरहनु भएको छ भन्ने चाहिँ देखियो, मौका पाउनु भएर रहन्छ सोच्नलाई मात्र होइन। अनि अब सबै प्रश्नको जवाफ अहिले सबै तपाईँले बुझि नसक्नु भएको होला, तर कुनै पनि बेला यदि मैले सहायता गर्न सक्छु फोनैबाट भए पनि इत्यादि म चाहिँ सक्दो मद्दत गर्नेछु। यदि मैले त्यहाँ नबुझेको कुरा छ भने म सक्दो प्रयास त्यो बुझ्ने प्रयास गर्नेछु। त्यहाँ सङ्गीतमा निपुण व्यक्तिहरूसँग कन्ट्याक्ट गर्न खोजेर पनि भएर पनि, अनि हामी सबैको लागि फाइदा हुन्छ त्यो चाहिँ। जेम्स भाइ आउनुहोस्, एउटा भजनमा अगुवाई पनि गरिदिनुहोस् अनि प्रार्थना पनि अन्त गरिदिनु होला तपाईँले। हुन्छ।